एमाले यो गरो भनेर ल्याइएको छ नि, त्यो चाहिँ हर्क साम्पाङजी आन्दोलनकारी हुँदा गरेको घटनालाई एमाले गरो भनेर ल्याइएको छ, त्यो चाहिँ गलत कुरा हो। म एमालेको जिम्मेवार कार्यकर्ताको हैसियतले तपाईँको टेलिभिजन मार्फत पनि स्पष्ट के भन्छु भने हाम्रा पार्टीका सबै नेता कार्यकर्ताहरूले त्यो ठाउँमा चाहिँ हामीले साथ दिनुपर्छ, उहाँहरूलाई काम गर्न कुनै पनि प्रकारको अवरोध गर्नु हुँदै हुँदैन। कोशी वा सगरमाथासँग किराँत जोड्दा हुन्छ। हामीले किन 38 लाख भोट ल्याएर पनि अपेक्षाकृत रिजल्ट सिट चाहिँ जितेनौँ त भन्ने सन्दर्भमा समीक्षा गर्दा।
यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ नेकपा एमालेका प्रमुख सचेतक तथा खोटाङ जिल्लाका प्रतिनिधि सदस्य विशाल भट्टराईलाई। विशेष गरी आज हामी राजनीतिक समसामयिक विषयमा कुराकानी गर्न लागिरहेका छौँ। माननीयज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, भर्खरै जापान भ्रमण सकेर आउनुभएको छ, के रह्यो त्यहाँको भ्रमण स्थिति चाहिँ सर कस्तो रह्यो?
हाम्रो party Nepal communist party UML सम्बद्ध प्रवासी नेपाली मञ्च जापानको पाँचौँ अधिवेशनको सिलसिलामा म जापान गएको थिएँ र जापानमा मेरा खास गरी तीनवटा उद्देश्यहरू राखेको थिएँ मैले। एउटा त्यो निर्धारित अधिवेशन सफलतापूर्वक सम्पन्न गर्ने, दोस्रो व्यापक रूपमा मेरो जिल्लावासी खोटाङ्गेहरू र नेपालीहरूसँग पनि भेटघाट गर्ने र त्यहाँका समस्याहरूलाई राम्रोसँग चाहिँ अध्ययन गर्ने, तेस्रो कुरा जापानको विकास र पूर्वाधारलाई नजिकबाट निहाल्न प्रयास गर्ने, सिक्ने मेरो उद्देश्य थियो। कुनै पनि भ्रमण वा उद्देश्य सफल वा असफल भन्ने कुरा चाहिँ लक्ष्यमा आधारित हुन्छ। मैले राखेको लक्ष्यको हिसाबले भन्ने भने मेरो भ्रमण पूर्ण रूपमा सफल भएको अनुभूति मैले गरेको छु र एक हिसाबले भन्दा मैले व्यापक रूपमा जिल्लावासीहरूसँग, नेपालीहरूसँग भेट्ने अवसर पाएँ, अधिवेशनमा सहभागी भएँ र जापानको एउटा प्रणालीलाई अध्ययन गर्नका अलावा त्यहाँको महत्त्वपूर्ण भौतिक पूर्वाधार र पर्यटकीय गन्तव्यहरूको मैले अवलोकन गर्ने अवसर पाएँ।
हजुर हजुर,
त्यस हिसाबले भन्दा जापान भ्रमण चाहिँ सफल भएको अनुभूति गरेको छु।
सफल भएको। हजुर, त्यहाँ र यहाँ के फरक पाउनुपर्छ? जस्तै केही समय अगाडि मात्रै एउटा भिडियो सामाजिक सञ्जालमा आउट भएको थियो, जसमा चाहिँ भनिएको थियो जापानले चाहिँ नेपालबाट चाहिँ फोहोर व्यवस्थापन गर्ने मेसिन चाहिँ खरिद गर्न लाँदो रहेछ भनेर चाहिँ बाहिर आएको थियो होइन। त्यहाँ तपाईँले यथार्थ रूपमा चाहिँ के पाउनुभयो? अहिले काठमाडौँको फोहोर अस्तव्यस्त छ होइन, सडकभरि फैलिएको छ, दुर्गन्ध फैलिएको छ। के साँच्चीकै नेपालबाट चाहिँ त्यस्ता मेसिन त्यहाँ लगिँदो रहेछ त? केही बुझ्नुभयो सरले?
एउटा कुरो के हो भने जापानबाट हामीले सिक्नै पर्ने कुरा, एउटा महत्त्वपूर्ण कुरा के हो भने हामी प्रणालीमा कहिले पनि गएनौँ, सिस्टम अपनाएनौँ। भनसुन शक्ति, त्यसपछि चाहिँ नि आफन्त नातागोतावाद हामी कहाँ रह्यो, कानुन एकातिर छ, खालि कसले भनिदियो भन्ने आधारमा हाम्रा कामहरू हुन्छन्। त्यहाँ प्रणालीमा काम हुन्छ, कसैले भनेर केही पनि हुँदैन, त्यहाँ सिस्टममा चल्छ।
सिस्टममा
हामीले प्रणाली अङ्गीकार गर्न सकेनौँ नेपालको हकमा चाहिँ।
यो किन सकिएन सर? हामीले सिस्टम लागू किन गर्न सकिएन?
एउटा कुरो के हो भने हामी प्रणालीहरू चाहिँ हाम्रो भू राजनीतिक अवस्था, हाम्रो यथार्थ अवस्थामा आधारित भएर भन्दा पनि अरूको नक्कल गर्ने, जस्तो प्रकारको नक्कल गर्छौँ त्यो अनुसारको जनताको चेतना स्तर, जनताको प्रतिबद्धता, नेताहरूको इमान्दारिता, कर्मचारी प्रशासनको प्रतिबद्धता छैन। उच्च तहको प्रविधि र कानुन निर्माण गर्न प्रयास गर्छौँ अरूको सिकेर, तर त्यो अनुसारको चेतना स्तर र त्यो अनुसारको कार्यान्वयन गर्ने प्रतिबद्धता कसैमा पनि देखिँदैन।
त्यो कार्यान्वयन गराउने त तपाईँहरू जस्तै राजनीतिज्ञ अथवा नेताहरू हो नि होइन?
खालि एकले अर्कालाई हो।
किन कार्यान्वयन गर्न सक्नुहुन्न?
कार्यान्वयन गर्ने कुरामा चाहिँ सबभन्दा महत्त्वपूर्ण नेतृत्वकर्ता भनेको राजनीतिक नेतृत्व नै हो।
ओहो,
अरू कसैबाटलाई चाहिँ हामीले परिचालन गर्ने हो। एउटा जापान र हामी कहाँ मैले एउटा फरक के देखेँ भने त्यहाँका प्रत्येक नागरिकलाई चाहिँ यो देश मेरो हो, मैले बनाउनुपर्छ, मैले मेहनत गर्नुपर्छ, अरूसँग मात्रै आश गरेर हुँदैन भन्ने एउटा चाहिँ भावना पाइन्छ। बाटोमा केही कुरा खाँदै गएको कोही नागरिकले त्यो उसको फोहोर चाहिँ उसले निर्धारित ठाउँमा लगेरै फ्याल्छ, त्यो कुनै त्यसमा बेइमानी गर्दैन।
फाल्छ।
तर हामी कहाँ के छ भन्दाखेरि बिस्कुट खाँदै कोही बाटोमा हिँड्यो भने वा गाडीमा हिँड्यो भने त्यो चाहिँ उसले सडकमा फालिदिन्छ र के भन्छ भन्दाखेरि यो त अस्ति नै मैले भोट हालेका मान्छेले उठाइहाल्छ नि, यो त उसको काम हो, यो मेरो त फाल्ने काम हो, मैले गरेँ भन्ने प्रकारको नागरिकमा चाहिँ। अर्को कुरो हामी फोकटिया बसेर चाहिँ गफसफ गर्ने, एकदम चाहिँ चिया गफ गर्ने, के गर्ने, भलाकुसारी हाम्रो धेर हुन्छ, समय हाम्रो अनुत्पादक कुरामा खर्च भइरहेछ।
हो हो
अहिले तपाईँ र म जसरी यहाँ गफ गरिरहेछौँ यो समय हाम्रो फेरि फर्केर आउँदैन भनेपछि हामीले त्यो समयलाई मूल्यवान हो मेरो, अब फेरि फर्केर आउँदैन भन्ने आत्मबोध गरेर त्यो अनुसारको राष्ट्रमा हामीले दायित्व जुन निर्वाह गर्नुपर्ने त्यो छैन। हामी जहाँ छौँ, जे जिम्मेवारीमा छौँ, जुन कुर्सीमा बसेका छौँ, जहाँ उभिएका छौँ, त्यहीँबाट राष्ट्र निर्माणको अभियान थाल्नुपर्छ र म पनि यो देश बनाउने एउटा महत्त्वपूर्ण हिस्सेदार हुँ, अर्कालाई मात्रै दोष दिएर पुग्दैन है भन्ने भावनाको विकास नगरिकन देश नबन्ने रहेछ।
थाल्नुपर्छ।
खास गरी जापानमा चाहिँ हिरोसिमा र नागासाकीमा जसरी बम पड्काइयो र त्यहाँ चाहिँ भयङ्कर ठुलो क्षति गरियो, त्यसपछि जापानी दोस्रो विश्वयुद्धमा जापानी नागरिकहरूले एउटा सङ्कल्प गरेको पाइयो।
दोस्रो विश्वयुद्धका
त्यो के हो त भने यो देश हामीले अब बनाउनुपर्छ मेहनत गरेर, जसले हामीलाई यति विधि ठुलो आक्रमण गर्यो उनीहरूलाई हामीले चाहिँ देखाउनुपर्छ भन्ने एउटा इख जागेको देखियो। हामी कहाँ चाहिँ न 7 सालको परिवर्तनपछि न प्रणाली स्थापित गर्न सकियो, न 46 सालको, न 65-63को जनआन्दोलनपछि हामीले त्यो गर्न सकेनौँ। र नेतृत्वको एउटा ठुलो हिस्सामा एउटा ठुलो भ्रम के छ भन्दाखेरि हामी चाहिँ शक्तिशाली ठाउँमा पुग्नुपर्छ, शक्तिशाली हुनुपर्छ।
थालु पल्टिनुपर्छ।
र शक्तिशाली भनेको के हो भन्दाखेरि त्यो चाहिँ कोही लाइनमा बसेर नागरिकले भात खाइरहेको छ भने त्यहाँ उछिनेर गएर खानुपर्छ, हतार हुन्छ। र त्यसपछि चाहिँ वक्ता छ कहीँ तोकेको भनेदेखि उसको अनुकूलतामा आउने नागरिकहरूले घन्टौँ कुरेर बस्नुपर्छ अनि उसले चाहिँ बोलिदिएर हिँडेपछि चाहिँ सक्यो, त्यसको दायित्व निर्वाह गर्नु नपर्ने, कानुन पालना गर्नु नपर्ने नेताहरूलाई कानुनै नलाग्ने टाइपको जुन खालको व्यवहार हामी कहाँ छ यो बदल्नुपर्छ। र नेतृत्वमा के भने एउटा भयङ्कर ठुलो अर्को भ्रम के छ भने पैसाले राजनीति गर्नुपर्छ भन्ने, जहाँबाट स्रोत साधन कब्जा गर्न सकिन्छ त्यो कब्जा गर्नुपर्छ भन्ने चाहिँ केही नेतृत्वमा, मैले सबैलाई त आरोप लगाउन चाहन्न, तर केही नेतृत्वमा त्यो देखिन्छ।
हो हो
त्यो चिज रहेसम्म हामी प्रणाली भत्काइरहन्छौँ अनि जनताले पालना गर्ने मान्छेले टुलु टुलु तलबाट के हेरिरहेछ भने त्यसले भत्कायो, त्यसले पालना गरेन, उसले मान्दैन भने मैले किन मान्नु भन्ने नागरिकहरूमा त्यो रहिरहन्छ। त्यो नहुँदासम्म चाहिँ देश बन्दैन, यो कुरो प्रश्न।
हजुर, सरले यति भनिरहँदाखेरि केही समय अगाडि मात्रै एउटा अन्तर्वार्ताको एउटा क्लिप चाहिँ सार्वजनिक भएको थियो र त्यो निकै भाइरल पनि बनेको थियो, जुन निर्वाचनकै बेलामा भोटर्सहरू रिचार्ज कार्डमा बिके अथवा यस्तै त्यस्तो तरिका त्यो आशयको चाहिँ एउटा क्लिप आउट भएको थियो। भन्नु खोजेको तपाईँले के थियो, तर एउटा छोटो क्लिप आउट भएको थियो।
मैले चुनावको लगत्तै पछाडि चुनावको समीक्षा गर्दै ऋषि धमलाजीले एउटा इन्टरभ्यू लिनुभएको थियो, त्यो सार्वजनिक भइसकेको धेरै पुरानो हो त्यो।
पुरानो
पछाडि अब निर्वाचन आउँदै गर्दा केही साथीहरूले त्यो क्लिप्सलाई चाहिने अंश मात्रै झिकेर, अगाडिको पनि छैन पछाडिको पनि छैन, ठिक्क झिकेर आफूलाई अनुकूलतामा यसो भन्यो भनेर उहाँहरूले व्याख्या गर्नुभएको छ।
एक काटेर
मैले त्यो अन्तर्वार्तामा पहिलो कारण चाहिँ चुनावमा एमालेको पराजय भयो भन्नुभयो ऋषिजीले। मैले भने पराजय भएको होइन एमालेको, हाम्रो यो चुनावमा अपेक्षाकृत परिणाम प्राप्त गर्न नसकेको हो।
हो हो
अपेक्षाकृत परिणाम भनेको के हो त भन्दाखेरि हामीले आधा पालिकाहरू जित्छौँ भनेका थियौँ, तर 206वटा मात्रै जित्यौँ। हामीले किन 38 लाख भोट ल्याएर पनि अपेक्षाकृत रिजल्ट सिट चाहिँ जितेनौँ त भन्ने सन्दर्भमा समीक्षा गर्दा पहिलो कुरो आफूभित्रको कमजोरी एमाले खोज्नुपर्छ। दोस्रो कुरा भनेको चाहिँ राज्यले 48 सालपछि सबभन्दा धेरै राज्य नियन्त्रित चुनाव भयो यसपल्ट, पुरै राज्य संयन्त्रको दुरुपयोग गरियो। तेस्रो कुरो कतिपय राजनीतिक दलहरूले चाहिँ भोट होइन टिकटै खुलेआम बिक्री गरेको देखियो हाम्रो जिल्लामा भनेर मैले चाहिँ नि त्यो सन्दर्भमा भनेको थिएँ।
भन्नुभएको थियो।
पछि त्यसलाई अलिकति मिलाएँ, त्यसको म पूर्ण रूपमा जवाफदेही लिन्छु, आवश्यक पर्दा प्रमाणसहित भन्न सक्छु र म जे कुराहरू बोलिरहेको छु त्यो कुराप्रति मेरो पूर्ण रूपमा जिम्मेवार। अरू जस्तो चाहिँ मैले कसरी भने बिगारिदिएँ, मिडियाले भत्काइदिए, कसले कहाँ बिगारिदिए, यस्तो म भन्ने पक्ष त्यो मैले बोलेकै वाक्य हो।
गैर जिम्मेवारी छैन
त्यसको अगाडि र पछाडिको पनि सुन्दिन म आग्रह गर्छु र त्यसको जस्टिफाई आवश्यक परेको ठाउँमा गर्नका लागि म तयार छु।
दिनुहुन्छ। हजुर, जस्तो अहिले पछिल्लो समय राजनीति क्षेत्रमा चाहिँ अथवा राजनीतिक पार्टीबाट धेरै जनताहरू वितृष्णा भइरहेको पाइन्छ, फ्रस्ट्रेसन भइरहेको पाइन्छ। यही अवस्थामा चाहिँ स्वतन्त्र मेयर हर्क साम्पाङ उदाएका छन्, सबैको हाई हाई पनि बनेका छन्। तर त्यहीँनिर अलिकति अन्तर्द्वन्द्व, विशेष गरी नेकपा एमाले र स्वतन्त्र उम्मेदवार हर्क साम्पाङ बिचको अन्तर्द्वन्द्व भनेर पनि बाहिर आएको छ मिडियातिर। यसलाई चाहिँ तपाईँहरूको पार्टी नेतृत्वले कसरी हेरिरहेको छ कि छैन, के छ सर?
एउटा कुरो के हो भने राजनीतिक पार्टीहरूप्रति केही यो निर्वाचनले केही औँलाहरू उठाएको छ, केही प्रश्न चिन्हहरू खडा गरेको छ। मूलत पार्टीहरूले एउटा त आफ्ना अहिले चालु नीतिहरू छन् नि, त्यसमा पुनर्विचार गर्नुपर्ने आवश्यकता छ। सबै पार्टीहरूप्रतिको चुनौती हो यो। मलाई सोद्धा मैले एमालेप्रतिको कुरा गर्नुपर्छ, अरूको मैले कुरा गर्नु मिलेन, तर सबैलाई एउटा चुनौती के हो त भने तिमीहरू आफ्ना कामप्रति पुनर्विचार गर भन्ने एउटा थ्रेट चाहिँ सबैले गरेका छन्।
हो।
त्यो हर्क साम्पाङको कुरा होस्, चाहे काठमाडौँको निर्वाचनको परिणामको कुरा होस्, चाहे धनगढी होस्, चाहे अरू ठाउँका हुन्, ती चुनावले के देखिएको छ भन्दाखेरि नेतृत्वकर्ताले आफ्ना नीतिहरूमा पुनर्विचार गर्नु पर्यो।
बालेन शाह।
र दोस्रो कुरो, उम्मेदवारहरू खडा गर्दाखेरि चाहिँ खालि गोजीका मान्छे होइन, जनताको आवश्यकताको मान्छेहरू चाहिँ अगाडि सार्नुपर्छ भन्ने पनि एउटा चुनावले एउटा समीक्षा पार्टीहरूलाई दिएको छ।
ल्याउनु पर्यो।
तर एउटा सच्चाइ के हो भने पार्टीहरू नै यो मुलुकको लोकतन्त्रका चाहिँ पहरेदार हुन्, उनीहरूले ल्याएको हो, धेरै ठुलो सङ्घर्ष गरेर ल्याएका हुन्। जनयुद्ध होस्, जनआन्दोलन होस्, धेरै ठुलो लडाइँले यो प्रणाली हामीले स्थापित गरेका हौँ। र यहाँ चाहिँ केही मिडियामा बोलेका मान्छेहरू, जिम्मेवारी पुरा गर्नु नपर्ने बोलिदिए पुग्ने मान्छेहरू चाहिँ हामी पो हुँ त यो देश चलाउने भन्ने ढङ्गले जसरी उदाउन खोजेका छन्, त्यो चाहिँ अस्थायी चिज हो त्यो। जस्तो कि काठमाडौँ र धरानको मेयरले गरिरहनुभएका गतिविधिहरू, त्यो चाहिँ त्यो पार्टीहरूलाई चुनौती भन्दा पनि त्यो कस्तो छ भन्दाखेरि उहाँहरू आफै पनि कसरी राम्रो गर्ने होला भनेर चिन्तित हुनुहुन्छ। म एमालेको जिम्मेवार कार्यकर्ताको हैसियतले तपाईँको टेलिभिजन मार्फत पनि स्पष्ट के भन्छु भने हाम्रा पार्टीका सबै नेता कार्यकर्ताहरूले त्यो ठाउँमा चाहिँ हामीले साथ दिनुपर्छ उहाँहरूलाई काम गर्न, कुनै पनि प्रकारको अवरोध गर्नु हुँदै हुँदैन। र जुन प्रकारको अवरोध भनेर आइरहेको छ, पहिले ढुङ्गा हानेको बोर्डमा डाङडुङ गरेको हालेर अहिले एमाले यो गरो भनेर ल्याइएको छ नि, त्यो चाहिँ हर्क साम्पाङजी आन्दोलनकारी हुँदा गरेको घटनालाई एमाले गरो भनेर ल्याइएको छ, त्यो चाहिँ गलत कुरा हो।
हो हो हो
र एमालेको कुनै पनि नेता कार्यकर्ताहरूले त्यहाँ निर्वाचितले पनि बाहिर बस्नेले पनि असहयोग गर्नु हुँदैन। र उहाँहरूलाई पनि म के सल्लाह दिन्छु, विजेताहरूलाई पनि भने अरूको पनि साथ लिन प्रयास गर्नुहोस्, किनभने अब त्यहाँ त सबैको निर्वाचनमा विजयीहरूको हिस्सेदारी छ, सबैको साथ नलिई उहाँहरू सफल हुनुहुन्न।
हो हो
अरूले पनि उहाँहरूलाई राम्रो गरुन्जेल साथ दिनुपर्छ, नियत सफा भएर राम्रो काम गरुन्जेल साथ दिनुपर्छ र राम्रो कामलाई जसले सुकै गरे पनि समर्थन गर्ने चाहिँ बानीको हामीले विकास गर्नुपर्छ।
विकास गर्नुपर्छ। हजुर,
अब जहाँसम्म एमालेको प्रश्न हो, नेकपा एमाले अरूको तुलनामा तुलनात्मक रूपमा भन्ने हो भने राष्ट्र निर्माणमा परीक्षणमा पास भएको पार्टी हो। किनभने एमाले चाहिँ 2074 सालको निर्वाचनपछि नेकपा हुँदा होस् वा पार्टी विभाजन पछि होस्, हामीले चारवटा महत्त्वपूर्ण कामहरू केपी शर्मा ओलीको नेतृत्वमा जसरी गऱ्यौँ, म धेरै व्याख्या नगरी भन्छु। एउटा राष्ट्रियताको सम्वर्धनको कुरामा हामीले चुच्चे नक्सादेखि लिएर अयोध्यापुरी नेपालमा छ भन्ने कुरादेखि लिएर अरू तमाम कुरामा जसरी चाहिँ हामीले ठाडै हामीलाई हस्तक्षेप गर्ने भारतीय संस्थापनलाई च्यालेन्ज गर्ने काम हामीले गऱ्यौँ।
निकालियो। सर, मैले बिचमा कुरा काटिहालेँ। यो चुच्चे नक्साको कुरा जुन अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा त्यो चुच्चे नक्सा निकालियो, तर पछि फेरि त्यसलाई पाठ्यक्रममा लागू गर्न चाहिँ दिएन भन्ने पनि कुरा आएको थियो नि, यथार्थ के हो सर त्यो?
त्यो होइन, म पहिला चारवटा सक्छु। एउटा यो राष्ट्रियताको सम्वर्धन, दोस्रो चाहिँ राजनीतिक समस्याको समाधान गर्ने कुरामा उहाँले धेरै राम्रो काम गर्नुभयो। सीके राउत अलगै मधेस भनिरहेको मान्छे र सँगसँगै चाहिँ नि विप्लव समूहले हतियार बोकेर फेरि सशस्त्र युद्ध गरिरहेको त्यसलाई शान्तिपूर्ण बाटोमा ल्याउने काम गर्नुभयो। विकासको सन्दर्भको कुरा गर्दा भौतिक विकासको पाटोबाट हेर्दा धेरै ठुला ठुला र महत्त्वपूर्ण परियोजनाहरू प्रारम्भ मात्रै भएनन्, कतिपय सम्पन्न पनि हुँदैछन्। चौथो कुरा भनेको मानवीय विकासतर्फ हेर्नु भने स्वास्थ्यमा व्यापक रूपमा सुधार गर्नेदेखि लिएर एकै दिन 396वटा अस्पतालको शिलान्यास गर्ने र काठमाडौँमा मगन्ते भिखारीहरू दुःख पाएका मान्छेहरूलाई उठाएर लगेर ठाउँमा राखिदिनेदेखि यावत मानवीय कामहरू चारवटा पाटोबाट त्यो बेलाका कामहरूको हामीले मूल्याङ्कन गर्नुपर्छ। त्यसको तुलना कसरी पनि गर्नुपर्छ भने त्यो बेला प्रस्तुत भएका अर्थतन्त्रदेखि सबै सूचकाङ्कहरूले बताउँछन्। त्यो विशाल भट्टराईको मुखारबिन्दुबाट होइन, सूचकाङ्कले बोल्ने कुरा हो, त्यसलाई तोडमोड कसैले गर्न मिल्दैन। 78 सालको असार 28 को परमादेशपछि बनेको अहिलेको सरकारको तथ्याङ्कहरू हेर्दाखेरि प्रष्ट देखिने कुरा हो। प्रत्येकमा म बहस गर्न तयार छु। यो एक वर्षको दौरानमा जे प्रगति भएका छन् ती चाहिँ कालो दिनको रूपमा हामीले चित्रण गर्न सक्छौँ। त्यसमा म बहस गर्न समय पाउँदाखेरि म तयार छु।
गर्नुहुन्छ।
जहाँसम्म तपाईँले नक्साको प्रकाशन त भयो तर पाठ्यक्रम भन्नुभयो नि, एउटा कुरो के भने त्यसबारेमा हाम्रा विरुद्धमा भ्रम पार्न प्रयत्नहरू भए। म प्रश्न गर्न चाहन्छु त्यो के हो भने नक्सा प्रकाशित भएर देशभरिका सबै सरकारी र गैर सरकारी अड्डाहरूमा चाहिँ त्यो टाँसिसकेका छ।
स्कुल
प्रत्येक नेता बस्ने कुर्सीको पछाडि हाम्रो चुच्चे नक्सा छापेको छ, राखेको छ, हाम्रो संविधानमै लेखिसकेका छ भने कसैले त्यो तलमाथि गरेर हुन सक्ने कुरै होइन। जहाँसम्म पाठ्यक्रमको सन्दर्भको कुरामा कसरी भ्रम पारियो भने पाठ्यक्रम छापेर तयार गरियो, पाठ्यक्रममा केही तथ्याङ्कहरू गलत आएछन्। गलत आइसकेपछि त्यो बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीले क्याबिनेटको बैठकमा त्यो बेलाको शिक्षा मन्त्री, त्यो बेलाको परराष्ट्र मन्त्री, त्यो बेलाको भूमि व्यवस्था मन्त्रीलाई तपाईँहरूले यो सच्याएर ल्याउनुहोस्, किनभने पाठ्यक्रममा कुनै पनि भ्रमपूर्ण कुरा राख्नु हुँदैन भन्नुभएको मात्रै के थियो, बाहिर गएर के भनियो भने ल पाठ्यक्रम चाहिँ अब रोकियो भनेर चाहिँ नक्सै पो गायब बनाउनु हो कि।
त्रुटि हुनु भएन, अफवाह फैल्यो।
जुन चिज प्रत्येक घरमा टाँसिया छ, जुन चिज संविधानमा संशोधन गरेर संविधानमा किटानी लेखेको छ, जुन चिज चाहिँ तपाईँको चाहिँ हाम्रा अन्तर्राष्ट्रिय नियोगहरूमा प्रत्येक देशका चाहिँ हाम्रा नियोगहरूमा टाँसेको छ, अब त्यसलाई कसैले चाहिँ तलमाथि गर्न सक्छ र भनेको त्यो भ्रम मात्रै थियो।
भरमाउँथ्यो। हजुर, जस्तै अब चुनाव नजिक आउँदैछ, मङ्सिर 4 गते तोकिएको छ। अब एकातिर 5 दलले गठबन्धन तयारी अवस्थामा छन्। अब तपाईँहरू अहिले एक्लै एक्लै चुनाव लड्ने भनेर अगाडि बढिरहनु भएको छ। यद्यपि तपाईँहरूको पनि राप्रपा र राप्रपा नेपालसँग गठबन्धन गर्ने हो कि भन्ने पनि देखिन्छ, त्यो गर्न सक्नु पनि हुन्छ पक्कै पनि होला होइन? के छ, कस्तो छ मान्यज्यू यो चाहिँ अब?
निर्वाचन मङ्सिर 4 गते तोकिएको छ, एकदमै खुसीको कुरा हो, यसलाई हामीले स्वागत गर्नुपर्छ। निर्वाचन त्योभन्दा पछाडि लान मिल्दैन। मैले बारम्बार भन्ने गरेका थिएँ पहिला पनि मिडियाहरूमा, स्थानीय चुनाव जेठ 5 भन्दा उता लान मिल्दैन, संसदको चुनाव मङ्सिरभन्दा यता गर्न मिल्दैन भनेर मैले बारम्बार सार्वजनिक रूपमा बोलेका थिएँ।
मिल्दैन
ती कुराहरू पुग्दै पनि आए। अब यो निर्वाचन कसरी हुँदैछ भनेदेखि नेकपा एमालेलाई एक्ला एक्लै लड्दा जित्न सकिँदैन लागेर एमालेलाई जसरी पनि हराउनुपर्छ या हामी एमालेसँग भिन्दा भिन्दै लड्यौँ भने हाम्रो पोजिसन राम्रो आउँदैन भनेर उहाँहरू भेला हुनुभएको हो।
भन्ने लागेर गठबन्धन भएको।
एमाले यसमा किन्चित पनि दुखी हुनुहुँदैन। एमालेका कुनै पनि नेता कार्यकर्ता देशभरिका हाम्रा तपाईँको 8 लाख सङ्गठित सदस्यहरूले के ठान्नुपर्छ भने यो एमालेका लागि एउटा सुवर्ण अवसर हो। किनभने देशका सबै बलिया शक्तिहरू चाहिँ एक ठाउँ भेला भएर तिमीहरूसँग हामी एक्लै लड्न सक्दैनौँ है, हामी जुट एक ठाउँ भेला भएर लड्छौँ भन्ने कुरा त हाम्रो लागि त भयङ्कर ठुलो कुरा हो नि। कहिलेकाहीँ कुस्ती खेल्दा पनि कहिलेकाहीँ युवाहरूको झगडा भयो भने पनि मान्छेले के भन्छ, आइज सिङ्गल सिङ्गल भन्ने चलन हुन्छ नि मान्छेको। अब सिङ्गल सिङ्गल आइज पनि नभनिकन होइन, नभनिकन चाहिँ तपाईँको जम्मै जुटेर अनि आइज भनेको छ नि त एमालेलाई होइन। त्यस कारण एमाले त खुसी साथ यो प्रतिस्पर्धामा सामेल हुनुपर्छ।
तर स्थानीय चुनावको परिणाम हेर्दाखेरि त तपाईँलाई घाटा लाग्यो नि।
म बताउँछु, स्थानीय चुनावमा कस्तो भयो भने 38 लाख भोट हामीले ल्यायौँ, 37 लाख भोट काङ्ग्रेसले ल्यायो। निर्वाचनमा पालिकाहरू 206वटा हामीले जित्यौँ। कस्तो भयो भने 5वटा पार्टी त मिलेरै उठ्नुभयो घोषितै, अघोषित रूपमा पनि बाँकी रहेका पार्टी पनि उहाँहरूसँगै स्थानीयमा मिल्नु भएको थियो। हामीले चाहिँ त्यो राप्रपामा हारेर अर्को पार्टी बनाउन हिँडेका कमल थापासँग त्यो बेतुकको कुनै अर्थ थिएन त्यसमा, त्यो हामीले चुकेकै हो एमाले, त्यसको केही अर्थ थिएन। एउटा वडामा पनि सहकार्य भएन, खालि बिथोलिने र मुछिने काम मात्रै भयो, बिटुलिने काम मात्रै भयो हाम्रो गाउँले भाषामा भन्दा। अब अहिले हामी त्यो गर्दैनौँ। र अब प्रश्न
भनेपछि अब यो चुनावमा एकल चुनाव लड्छ, सिङ्गल चुनाव लड्छ एमाले।
अब हाम्रो राजनीतिक प्रणालीले के भन्छ भने सितिमिति कसैको पनि बहुमत आउँदैन। 60% सिटमा हामी प्रत्यक्ष निर्वाचित गर्छौँ, 40% समानुपातिक हुन्छ। सितिमिति बहुमत कसैको नआउने हुनाले मिलो भने, विचार मिलो भने, कुनै शक्तिहरू गठबन्धनबाट छुट्यो भने, काहीँ भेला भइएछ, भेट भइएछ भने हामी पनि कोसिस त गर्छौँ।
तर तपाईँहरू पनि त वाम एकताको पक्षमा हुनुहुन्छ, वाम एकता हुने हो कि भनेर चाहिँ पर्खाइमा पनि देखियो।
अवश्य अवश्य हामी त के चाहन्छौँ भने 74 सालमा एउटा अभियान हाम्रो असफल भयो, वाम एकता गर्ने प्रयास, त्यो असफल भयो भनेर फेरि हामी चाहिँ पल्लो छेउ पुगेर होइन, हामी त्यसो गर्दैनौँ, हामी भन्दैनौँ, हामी खुल्ला छौँ, विचार मिल्नेहरूसँग फेरि पनि चुनावमा हामी मिलेर जान पनि सक्छौँ। तर एउटा खुसी केमा पनि छौँ भने हामीलाई एक्लै लड्न सबैले ललकारिरहेको स्थितिमा आफ्नै पाखुरीमा आफ्नै खुट्टामा उभिएर कसैको बैशाखी बेगर चाहिँ एमाले यो चुनावमा प्रतिस्पर्धा गरेर चुनाव जित्यो भने त्यो चुनाव जिताइ चाहिँ हाम्रो असाध्यै मिठो हुन्छ।
मिठो हुन्छ।
हामी त्यसको प्रतीक्षामा छौँ र त्यसलाई जनताले पनि साथ दिन्छन्, किनभने एक वर्षका दौरानमा गठबन्धनले गरेका कामहरू हेरेर जनताले चाहिँ नेकपा एमालेलाई चाहिँ जिताउनुपर्छ भन्ने अनुभूति गर्नुभएको छ। त्यस कारणले गर्दा सोचेका एक दुईवटा सिट गुम्लान्, सोचे जति मत नआउला होइन, केही ठाउँमा स्वाभाविकको गठबन्धन बन्यो भनेपछि उतैपट्टि मान्छेहरू केही ढल्केलान्। तर एउटा कुरो के हो त भने यसले दीर्घकालीन रूपमा चाहिँ एमालेलाई राम्रो गर्छ, किनभने आफ्नो पाखुरीमा आफ्नो सामर्थ्यमा एमाले चुनाव लड्दो रहेछ र यत्रो एक ठाउँ भेला हुँदा पनि यतिको परिणाम ल्याउँदो रहेछ भन्ने बनाउन सक्यौँ भने हामीलाई अरू बेला दीर्घकालीन रूपमा एमालेको लागि राम्रो हुन्छ।
हजुर हजुर। जस्तै तपाईँहरूको छ नि अब भित्री चाहना चाहिँ अलिकति वाम एकता होला कि अथवा गर्नु पर्ला कि भन्ने पनि देखिरहेको छ। हिजोको दिनमा वाम एकता एकै ठाउँमा हुनुहुन्थ्यो तपाईँहरू होइन, उता माओवादी केन्द्र, नेकपा एमाले, अहिले जुन एकीकृत समाजवादी छुटेर जानुभएको छ माधव नेपालजीहरू एक ठाउँ हुनुहुन्थ्यो। एक ठाउँ हुँदाहुँदै तपाईँहरू मिल्न सक्नु भएन, नमिलेर नै फेरि तपाईँहरू छुट्नुभयो। फेरि एक ठाउँ आएर मिल्न सक्ने अवस्था चाहिँ के रहन्छ भन्ने के कसरी आशा गर्ने, कसरी विश्वास गर्ने हो सर?
मूल कुरा चाहिँ उहाँहरू वामपन्थी हो भने उहाँहरूले वामपन्थीहरूसँगै सहकार्य गर्ने प्रयास गर्नुपर्छ र अब चाहिँ बुर्जुवा शक्तिसँग मिलेर समाजवाद ल्याउने उहाँहरूले सपना देख्नु भएको छ भने त्यो किमार्थ सम्भव छैन।
हजुर।
र संसारमा कहीँ पनि देश, तपाईँहरूले यो लामो राजनीतिक इतिहास हेर्नुभयो भने गठबन्धनले देश निर्माण गरेको रेकर्ड कहीँ पनि छैन, किनभने गठबन्धनको उद्देश्य पनि धुमिल हुन्छ, उनीहरूको कार्यक्रम पनि अल्मलिएको हुन्छ र उनीहरूको गन्तव्य पनि अनिश्चित हुन्छ। यस्तो खालको शक्तिले देश निर्माण गर्दै गर्दैन। त्यो त फगत केही मान्छेलाई प्रधानमन्त्री र मन्त्री, केही मान्छेलाई सत्तामा पुर्याउनका लागि गरिएको प्राविधिक गठजोड मात्रै हो। त्यो गन्तव्यविहीन शक्तिले राष्ट्र निर्माण गर्दैन। एमालेसँग सुस्पष्ट गन्तव्य छ, त्यसकारण हामी चाहिँ राष्ट्र निर्माणको एउटा सङ्कल्पका साथ अघि बढेका छौँ। देश बनाउन राष्ट्रिय शक्ति आवश्यक पर्छ, त्यो भेला गरेको शक्ति होइन। त्यस कारणले गर्दाखेरि नेकपा एमाले चाहिँ आफ्नो सामर्थ्यमा, आफ्नो बलमा, आफ्नो तागतमा यो चुनाव लड्ने तयारी गरेको छ र हामीसँग स्पष्ट गन्तव्यसहित हामी चुनाव लड्छौँ। अब वाम एकताको सन्दर्भ जहाँसम्मको कुरा हो, उहाँहरूले त्यो पुँजीवादी र बुर्जुवा शक्तिसँगको सम्बन्धलाई तोडेर उहाँहरू आउनुभयो भने, अब तपाईँहरू कलाकार पनि हुनुहुन्छ, तपाईँलाई इन्द्रजी म राम्रोसँग चिन्छु, एउटा गीत छ के तपाईँको कस्तो भने नेपालीमा चाहिँ सामान्यतया माया दुईतिर लाउने कुरा अनैतिक मानिन्छ, माया एकतिर लाउने कुरालाई नैतिक मानिन्छ होइन, नेपाली संस्कार कि यता लाउ मैतिर नलाउ दुईतिर भन्ने गीतै छ।
किलौ माया उइतिर, किलौ मैतिर, नलाउ दुईतिर
त्यस कारण माया कता लाउने हो, उहाँहरू उता लाइरहने हो भने हामी उहाँहरूसँग स्वस्थ मर्यादित प्रतिस्पर्धाको माध्यमबाट अगाडि बढ्छौँ।
गर्नुहुन्छ।
यदि उहाँहरू बुर्जुवा शक्तिबाट समाजवाद आउँदैन भनेर चाहिँ उहाँहरू माया एमालेसँग लाउन त वामपन्थीसँग लाउँ भनेर आउनुभयो भने अहिले पनि हामीलाई ढोका खुल्ला छ।
welcome छ।
एउटा कुरो के हो भने मैले पाएको के हो भने देशभरिको माओवादीको र एकीकृत समाजवादीका नेता कार्यकर्ताहरू अहिलेको यो बुर्जुवा शक्तिसँगको गठबन्धनलाई उहाँहरूले प्रिय मान्नुभएको छैन। धेरैले हामीसँग गुनासो गर्नुहुन्छ, वास्तवमा यो अप्रिय हो, यो चाहिँ कुनै सिद्धान्तनिष्ठ छैन र कुनै एउटा निर्दिष्ट यसको लक्ष्य छैन। त्यसकारण यस्तो खालको गठबन्धनबाट हामीलाई खास फाइदा हुँदैन, त्यसकारणले वामपन्थीकै हुनुपर्छ भन्ने उहाँहरूको भनाइ छ। एउटा कुरा तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, माधव नेपालको पार्टीको जन्म नै कसरी भएको हो भने केपी ओलीलाई र एमालेलाई देखाउँछु भनेर भएको छ। उहाँहरूको फगत सानो उद्देश्य छ एमालेलाई हराउने, अरू केही देश बनाउँछु जित्छु भन्ने कुनै छँदै छैन। अब माओवादीको कुरा गर्दाखेरि चाहिँ
तर उहाँहरूले त भन्नुभएको छ अध्यक्ष केपी ओलीले जहिले पनि एकल निर्णय गर्ने, कसैको कुरा नसुन्ने भन्ने जस्तो कुरा राख्नु भएको थियो।
माधव नेपालसँग मेरो एउटै मात्रै क्वेसन छ, म उहाँको धेरै वर्षको कार्यकर्ता पनि हुँ। म उहाँ महासचिव 15 वर्ष हुँदाखेरि जिल्लाको नेतृत्व गरेर बसेको मान्छे हो म। मैले धेरै उहाँको चाहिँ भुक्तमान पनि खेपेको छु जिल्लामा बस्दाखेरि। उहाँ एउटै मात्रै क्वेसन छ, 9औं महाधिवेशनमा उहाँ केपी ओलीसँग बाकस राखेर अध्यक्ष हार्नुभयो। अब उहाँलाई पार्टी नेतृत्व लिन मन भए 10औं महाधिवेशन कुर्नुपर्छ कि बिचैमा उहाँलाई अध्यक्ष चाहिएको हो? यो कुन लोकतान्त्रिक विधि हो, कुन चरित्र हो उहाँको, कसरी उहाँ चाहिँ नेता बन्नुहुन्छ यसरी? त्यति मात्रै मेरो क्वेसन छ, ल अरू कुरामा केही पनि छैन। कम्तीमा 10औं महाधिवेशन कुर्नु पर्दैन र उहाँलाई चाहिँ नि 8औं महाधिवेशनमा केपी ओली हार्नुभयो झलनाथ खनालसँग, 5 वर्ष आनन्दसँग कुरेर 9औं महाधिवेशन उहाँले जित्नु भएको हो। अब महाधिवेशन माधव नेपाललाई त तुरुन्तै चाहियो नि त, हार्ने अनि तुरुन्तै तिमीले छोड भनेर निर्वाचित अध्यक्षलाई भन्ने लोकतान्त्रिक संस्कार यही हो, एमालेको संस्कार यो हो। उहाँलाई त्यो पचेन, उहाँ अर्को चाहिँ एउटा कित्ता खडा गरेर जानुभयो। उहाँको भविष्यमा असफलता बाहेक अरू केही लेखेकै छैन। काङ्ग्रेसले कति दिन उहाँलाई बोकिदिएला, भोलि बहुमत काङ्ग्रेसले ल्याओस् त लात्ताले हानेर डिलमुनि फ्याँकिदिन्छ काङ्ग्रेसले, त्यसपछि चाहिँ घरको न घाटको के हुन्छ। अब माओवादीको पनि कुरा के हो भने 52 सालमा उहाँहरूले यिनै शेरबहादुर देउवा सिंहदरबारको आलिसान चाहिँ महल र कुर्सीमा बसिरहेको प्रधानमन्त्रीको रूपमा बसिरहेका बेला 40 मुदे मागपत्र पेश गरेर यी प्रतिगामी हुन्, यिनी चाहिँ राष्ट्रघाती हुन्, यिनीबाट यो माग पुरा भएन भनेर उहाँहरू बन्दुक बोकेर जङ्गल पस्या होइन। 17,000 मान्छेहरूको रगतमाथि उभिएर बलिदानपछि उभिएर अनि यिनी शेरबहादुरको फेर समातेर समाजवाद ल्याउँछु भनेर माओवादी लक्ष्यमा पुग्न सक्छ? त्यो चिजले उहाँहरूको वामपन्थी परिचय बाँकी रहन्छ। उहाँहरू त सिद्धिनुहुन्छ वामपन्थी परिचय। घुमिफिरी मान्छे पर्खिन्छौँ हामी, घुमिफिरी सारा नेता कार्यकर्ताहरू आउने भनेको वामपन्थी कित्तामा हो। त्यस कारणले गर्दा त्यो बाटो उहाँहरूको बिल्कुल गलत छ र हिजो बलिदान गरेका धेरै नेता कार्यकर्ताहरूले त्यसमा क्वेसन पनि उठाइरहेका छन्। त्यसो भएको हुनाले म अहिले पनि भन्न चाहन्छु, एमालेसँग के अरे हामी कमजोर हुने हौँ कि वा चुनाव के हुने हो कि भनेर उहाँहरूलाई आइदिनुहोस् भने होइन। उहाँहरूले लिएको बाटो गलत छ। ती टाँसिरहनु भयो भने पनि केही छैन, दीर्घकालीन रूपमा त एमाले बलियो हुन्छ, फाइदा एमालेलाई हुन्छ। एक दुईवटा सिट हारियो भने पनि कोही बात छैन, चुनाव लड्दाखेरि त तपाईँको चाहिँ हार जित त भइरहन्छ नि, कुन ठुलो कुरा।
हारजित हुन्छ,
र म आफै दुईचोटि चुनाव खोटाङमा हारेको हुँ, फेरि त्यसपछि लगातार जितिरहेको छु। चुनावमा जसरी मान्छेको जीवनमा उकाली ओह्राली, सुख दुःख, तल माथि, आरोह अवरोह, यो चाहिँ जसरी चाहिँ यो एक किसिमले भन्दाखेरि सर्वकालिक र सर्वव्यापी छ, त्यस्तै राजनीतिक जीवनमा पनि अप्ठ्यारा सजिला, अनुकूलता प्रतिकूलता त यी त सर्वव्यापी र सर्वकालिक छन् नि, हामीले यसलाई सहजतापूर्वक स्वीकार गर्नुपर्छ।
आरो अवरोह आइरहन्छ आइरहन्छ, स्वीकार हुन्छ। हजुर माननीयज्यू, म यता जिल्लातिर अलिकति फर्किन चाहेँ। तपाईँ खोटाङ जिल्लाबाट पटक पटक जित्नु भएको छ होइन? अब त्यहाँ अलिकति समीक्षा गरौँ न, खोटाङ जिल्लामा तपाईँको नेतृत्वमा के के विकास भए, अलिकति सरसर्ती तपाईँले सम्झिन सक्ने अथवा भन्न लायक त्यस्तो विकासको योजनाहरू अलिकति सरसर्ती सुन्नु न सर।
हजुर हो, मलाई भन्नै पर्ने क्वेसन सोध्नुभयो, किनभने धेरै मान्छेले निर्वाचित मान्छेलाई के भन्छन् भने खै के गर्यौ त, केही भएकै छैन भन्छन् मान्छेहरूले। सामान्यतया के हुँदो रहेछ भने भएको कुरा बिर्सिने र नभएको कुरा चाहिँ खोजी गर्ने मान्छेको चलनै हुन्छ। त्यसो भएको हुनाले मैले स्मरण गराउनै पर्छ। एक दुईवटा कुरा म बताउँछु। मैले चुनाव जित्दाखेरि खोटाङ जिल्लामा पक्की पुलका नाममा एउटा 5 मिटरको पुल थियो लामी डाँडा जाने बाटोमा। त्यो पुल पनि खास प्रयोग थिएन, हिँड्दा पैदल हिँड्दा मात्रै प्रयोग हुन्थ्यो, मोटरेबल पुल लामी डाँडा जाने बाटोमा।
लामी डाँडा जाने बाटो भन्नाले कुन खोला के छ?
त्यो चाहिँ त्यो बिजुलेबाट अलिकति अगाडि बढिसकेपछि एउटा खोला छ, त्यो लामी डाँडा नपुग्दै त्यो चाहिँ प्रेम लामा निर्माण व्यवसायी भएर उहाँले बनाउनु भएको हो त्यो पुल चाहिँ।
ए
अहिले खोटाङ जिल्लामा 20वटा पक्की पुल चालु अवस्थामा छन्।
हजुर,
म छक्क पर्छु, एक दुईजना मान्छेहरू फोक्सिङटारको पुलको फोटो खिचेर यो किन नबनाएको भन्नुहुन्छ। उहाँहरूले त्यो 20वटा पुलमध्ये कुनै एउटा फोटो खिचेर यो चाहिँ बनाएकोमा धन्यवाद भन्नुहुन्न। मैले चुनाव जित्दाखेरि तपाईँको चाहिँ 30वटा गाउँमा पनि बिजुली बल्दैन थियो, अहिले 5-7वटा बाहेक अरू सबैमा केन्द्रीय प्रसारणको बिजुली पुगेको छ र लोकल बिजुलीले पनि छ र कोही मान्छे अन्धकारमा बसेको स्थिति छैन। मैले चुनाव जित्दाखेरि मुस्किलले 20-30वटा गाउँमा पनि बाटो पुग्दैन थियो, आज प्रत्येक गाउँ बस्तीहरूमा पुगेको छ। अब भन्न चाहिँ के भन्दा रहेछन् मान्छेले भने भएको त भइगयो, नभएको जति चाहिँ यसले नगरेको। मलाई आश्चर्य लाग्छ। ल त्यो फोक्सिङटारको पुल पर्सि बन्यो भने हेरिराख्नु होला, यहाँ रेकर्ड गराउन चाहन्छु म, हतार हतार उद्घाटन गर्न उहाँहरू नै पुग्नुहुन्छ। नहुँदा चाहिँ दोष विशाल भट्टराईलाई रे, हुँदा चाहिँ उद्घाटन गर्न अर्कै लिएर जानुहुन्छ, त्यो विशाल भट्टराईले बनाएकै होइन भन्नुहुन्छ। अनि जुन चिजमा दोष लाइन्छ नि, दोष लगाइसकेपछि भएकोको त जस दिनु पर्यो होला नि त।
तर सर नि जानु पऱ्यो हजुर। तर फोक्सिङटारको पुलको जुन यहाँले कुरा गर्नुभयो त्यो निकै लामो समय त भएकै हो नि सर।
त्यो चाहिँ 73 सालमा प्रारम्भ भएको हो होइन, त्यसको तिथिमिति सबै छ। म तपाईँलाई एकदमै रमाइलो कुरा पनि सुनाउन चाहन्छु। मैले रामबहादुर थापा गृहमन्त्री हुँदा त्यो निर्माण व्यवसायीलाई कालो सूचीमा राखेर कारवाही गरिपाउँ भनेर पत्र दिएको छु। मेरो मोबाइलमा अहिले पनि सुरक्षित छ, मन्त्रालयमा पनि दर्ता छ।
5 पल्ट ठेकदारलाई सार्वजनिक रूपमा उपस्थित गराएर कागज गराएको छु, यति मितिमा गरिसक्छु, यति मितिमा गरिसक्छु भनेर स्टेप स्टेपको त्यो सबै मसँग सुरक्षित छ। आवश्यक पर्दा म सार्वजनिक गरि नै हाल्छु। एकपल्ट उसलाई मैले सार्वजनिक मान्छेको छेउमा, सारा मन्त्री डिजीहरू सचिवहरूको छेउमा कालो मोसो दल तँलाई घुमाउँछु भनेर मैले भनेको छु। त्यो रेकर्ड छ मसँग, चेतावनी दिएको छु।
चेतावनी पनि दिनुभएको
मैले कुनै कसर बाँकी राखेको छैन, तर त्यसमा केही कमजोरी कर्मचारीको निर्माण व्यवसायको कारणले विलम्ब भयो, म दुखी छु त्यसमा। तर अरू 20वटा पुल बनाएको जस जसले दिन्छ उसले मात्रै मलाई गाली गर्ने नैतिक हक राख्छ। गाली त्यसले गर्न पाउँछ जसले चाहिँ नि राम्रो गरे बापतको प्रशंसा गरोस्। राम्रो गरेको चाहिँ अर्कैले गरो रे, नराम्रो जति चाहिँ विशाल भट्टराईले गरो भनेको त्यो पूर्वाग्रही मानसिकता हो र चुनावका लागि प्रयोग गरिएको एउटा फन्डा मात्रै।
एउटा फोक्सिङटारको पुलमै म फेरि फर्कन चाहेँ। त्यहाँनिर जुन एउटा आर्क ब्रिज बनेछ, तर त्यो अलिकति डिजाइनमा चुकेको हो कि भन्ने पनि देखियो। यसपालिको जुन बाढीले चाहिँ पुललाई माथि समय छोएको अथवा डुबाएको अवस्था देखियो, त्यो त भविष्यमा अलिकति खतरै पो होला कि भन्ने पनि देखिएको छ। पहिला के छ त डिजाइनमा त तपाईँहरू पनि बस्नु भएको थियो होला, तपाईँहरू बसेरै गर्नुभएको थियो होला इन्जिनियरहरूसँग,
डिजाइनमा मेरो त्यति संलग्नता रहेन, किनभने हामी प्राविधिक पनि होइनौँ होइन। उहाँहरूले नै परामर्श सामान्य भएको हो, तर त्यो चाहिँ कस्तो भने त्यो जुन डुबेको देखिन्छ त्यो पिलर जस्तो हो होइन।
तर परामर्श भएको थियो होला इन्जिनियरहरूसँग।
पिलर त प्राय खोलाहरूमा डुबेकै हुन्छ, त्यो डुबेर खास फरक पर्दैन, टेक्निकल्ली पुलमा कुनै समस्या आउँदैन, त्यो चाहिँ ढुक्क छु म होइन।
हजुर,
खालि ढिलो भयो भन्ने मात्रै पिरो। अहिले पानी जुन देखिन्छ नि त्यसले खास फरक पर्दैन, किनभने त्यो चाहिँ बलियो गरी तल लगेर चाहिँ त्यसमा त्यो बिम कसेको छ र त्यसको डिजाइनै त्यस्तो हो, जस्तो वारी र पारी मात्रै पिलर हुन्छ, आर्च हुन्छ।
पर्दैन। हो
यहाँ मुङलिनमा त्यो पुल बनाएको छ।
हो,
नेपालमा पहिलो चाहिँ नेपालीले बनाएको भनेको मुङलिनमा हो, दोस्रो त्यो पुल हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो पुलमा प्राविधिक हिसाबले त्यत्रो ठुलो समस्या आउँदैन।
त्यस्तो समस्या आउँदैन। हजुर, म लगभग लगभग अन्त्यतिर पनि आएको छु। अहिले प्रदेश नम्बर 1 को नामाकरण निकै पेचिलो बन्दै गएको छ। 6वटा प्रदेशको नामकरण भइसक्दा पनि प्रदेश नम्बर 1 को चाहिँ बाँकी छ। पहिला राजधानी कता राख्ने भनेर अड्किएको थियो होइन। यद्यपि यो त तपाईँहरूले गर्ने त होइन, होइन, प्रदेश सरकारले गर्ने हो, त्यही पनि तपाईँहरूको भूमिकामा रहन्छ यसमा। अब के छ अहिले त्यहाँ चाहिँ तपाईँहरूको पार्टीले त कोशी प्रस्ताव गरेको छ क्यारे होइन, कसैले सप्तकोशी, कसैले सगरमाथा किराँत, कसैले किराँत मात्रै, कसैले चाहिँ लिम्बुवान होइन, कोचिला, शेर्पालुङ आदि इत्यादि नामहरू प्रस्तावमा आएका छन्। अब तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँ प्रदेश नम्बर 1 अन्तर्गतै पर्नुहुन्छ।
एउटा कुरो के हो भने प्रदेशको नामाकरणको सन्दर्भमा सुरुवातमा चाहिँ टुँडिखेलमा एउटा किराँत राई आएखाको कार्यक्रम आयोजना गरिएको थियो। त्यो कार्यक्रममा अतिथिको रूपमा म पनि उपस्थित थिएँ त्यो साकेला नाचको बेला। र त्यस कार्यक्रममा बोल्दाखेरि मैले प्रदेश नम्बर 1 मा पहिलो मुख्यमन्त्री शेरधन राईलाई नेकपा एमाले बनायो। जे भए पनि हामीले त्यहाँको ठुलो सङ्ख्यामा उपस्थित भएको समुदायलाई हेरेर हामीले मुख्यमन्त्री, अरू कसैको नाम पनि थियो, ठुलो प्रतिस्पर्धा पनि थियो, तर हाम्रो पार्टीका अध्यक्षले उहाँलाई बनाउनका लागि सहयोग पनि गर्नुभयो, उहाँ आफै चुनाव लड्नुभयो, बन्नुभयो।
शेरधन राई बनाउनु भीमाचार्यको हुनुहुन्थ्यो।
3.5 वर्ष उहाँ मुख्यमन्त्रीको रूपमा रहनुभयो। त्यो बेलै नामकरण चाहिँ रहनु पर्थ्यो भन्ने कुरा हो। त्यो बेला नाम रहेको भए एक खालको चाहिँ नि स्थिति बन्थ्यो, अलिकति विलम्ब भयो।
तर पार्टीबाट व्हिप जारी भयो भन्ने पनि त बाहिर आएको थियो, यो सत्यता के हो?
होइन, अब यस्तो हो। अब कस्तो भने अघि जसरी मैले भने नि, जेमा पनि दोष लाउने जुन एउटा प्रचलन छ नि, त्यो प्रचलन अन्तर्गतकै यो भएको हो। हाम्रो पार्टीको अध्यक्षसँग बारम्बार चाहिँ यो विषयमा कुरा हुँदाखेरि चाहिँ हाम्रो एक्लै 2/3 छैन, अरूसँग संवाद गर्दा जे नाममा सर्वसम्मत हुन्छ त्यही नाम राख्दा हुन्छ भनेर उहाँले भनिरहनु भएको कुरा हो।
तर मुख्यमन्त्री शेरधन राईको पालामा त दुईटै बहुमत थियो नि सर तपाईँहरूसँग।
होइन, हामीसँग चाहिँ त्यो बेला चाहिँ 2/3 थियो, त्यो बेला विलम्ब भएकै हो, मैले अघि भनिहालेँ होइन। त्यसपछिको हकमा हाम्रो पार्टी विभाजित जस्तो भइसकेपछि चाहिँ नाम के राख्ने भन्नेमा हाम्रो एकल निर्णयको खास अर्थ हुँदैन थियो, अरूसँग साझा सहमति नै खोज्नु पर्थ्यो। त्यो बेला नाम राख्न सकिएन। मैले चाहिँ त्यो अघि भनेको टुँडिखेलको कार्यक्रममा चाहिँ कोशी वा सगरमाथासँग किराँत जोड्दा हुन्छ भनेर बोलेको थिएँ। त्यो अहिले पनि कतिपय साथीहरूले भिडियो हाली पनि रहनु भएको छ। पछाडि समयक्रममा के भने अरू 6वटा प्रदेशको नाम चाहिँ त्यहाँको बाक्लो उपस्थिति भएको समुदाय र पहिचानसँग जोडिएर आएन।
नआइसकेपछि अब यहाँ मात्रै त के रहला र?
तर मधेस त आएको छ नि सर।
मधेस चाहिँ आयो, तर उहाँहरूले खोजे जस्तो मधेस पनि आएन आउन चाहिँ। उहाँहरूले खास त खोजेको त पूर्वदेखि पश्चिमसम्मको तराईको भाग सबैलाई एउटै मधेस बनाउन खोज्नु भएको थियो, त्यो पनि भएन।
एउटा
मधेस चाहिँ त्यहाँ आयो आउन चाहिँ होइन, तर त्यो चिज अरू प्रदेशमा लागू नभइसकेपछि यहाँ पनि अलिकति मुस्किल हुन्छ कि भने जस्तो चाहिँ देखिएको थियो होइन। र एउटा कुरो के हो त भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत भनाइ चाहिँ म खास प्रदेश सभाको सदस्य पनि होइन, मेरो त्यहाँ भोटिङमा कुनै उल्लेख्य भूमिका पनि हुने कुरो भएन।
छैन।
मेरो व्यक्तिगत विचारको मात्रै प्रश्न आयो यहाँ।
हो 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 हो,
व्यक्तिगत विचारको प्रश्नमा मैले जे पहिला भनेको थिएँ त्यही कुरा नै अहिले पनि मेरो यथावतै छ।
त्यही नै। भनेपछि तपाईँको भनेको आशय चाहिँ सगरमाथा किराँत अर्थात् कोशी किराँत
र साझा पहिचानमा आधारित चाहिँ नाम भयो भने राम्रै हुन्छ भन्ने मेरो चाहिँ पहिला पनि थियो, अहिले पनि त्यो मत यथावत छ। तर अहिले चुनाव निर्वाचन अगाडि यो होला जस्तो अलिकति किन नदेखिएको छ भने राजनीतिक पार्टीहरू सबै दाउपेचमा लागे जस्तो देखिन्छ। यसैलाई मुद्दा बनाएर आगामी चुनावमा भोट माग्न सकिन्छ कि भन्ने जस्तो गरेको चाहिँ यताकता देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले यो बेला चाहिँ सबै पार्टीहरू एक ठाउँ उभिएर एउटा साझा नाम खोजेर साझा चाहिँ सबैले स्वीकार्य खालको नाम खोजेर पास गरेदेखि असाध्यै राम्रो हुन्थ्यो र निर्वाचनको बेला अनावश्यक रूपमा यो विवादमा पनि जाँदैन थियो।
सर्वमान्य टिका टिप्पणीहरू।
त्यो पनि मलाई लागिरहेको छ। यदि त्यसो हुन सकेन भने निर्वाचनपछि त्यो खोज्ने प्रयास गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। Thank you sir.
हस्, धन्यवाद।